प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सुदूरपश्चिम प्रदेश पुँजीगत खर्चमा कमजोर, आर्थिक वर्ष सकिन 2 महिना बाँकी हुँदा 34% मात्रै खर्च। वीरगञ्जको नारायणी अस्पतालको एमआरआई एप्लिकेसन अपडेट नहुँदा सेवा बन्द, भुक्तानी नपाएकाले रोकिएको आपूर्तिकर्ताको दावी। गोरखाको चुम उपत्यकास्थित 100 वर्ष पुरानो राचेन गुम्बामा आनीको ध्यान र ज्ञान, बुद्ध जयन्तीमा विशेष पूजा। झापाको कन्काईमा फोहोरका प्लास्टिकबाट बन्ने पेवर्स उत्पादनमा स्थानीयको अवरोध, प्रदूषण झनै बढेको गुनासो। नमस्कार, म श्रद्धा अर्याल। यी थिए प्रदेश विशेषका लागि आजका हाम्रा सामग्री। यसबाहेक नेपाल भारतका उद्योगी व्यवसायको सम्मेलन वीरगञ्जमा लगायतका समाचार बाँकी नै छन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष,
सुरुमा प्रदेश संक्षेप। नेपाली काङ्ग्रेसले शुक्रबार बस्ने गण्डकी प्रदेशसभाको बैठक बहिष्कार गर्ने भएको छ। मुख्यमन्त्री खगराज अधिकारीको विश्वासको मत विरुद्ध सर्वोच्च अदालतमा दायर रिट विचाराधीन रहेको भन्दै त्यसको किनारा नलागेसम्म बैठकमा सहभागी नहुने कंग्रेसका प्रमुख सचेतक नन्दप्रसाद नेउपानेले जानकारी गरेको विज्ञप्तिमा उल्लेख छ। अदालतले वैशाख 28 गते सो रिटमाथि अल्पकालीन अन्तरिम आदेश जारी गर्दै प्रदेश सरकारलाई दीर्घकालीन असर पर्ने कुनै पनि निर्णय नगर्न भनेको अवस्थामा कामचलाउ सरकारले प्रदेशसभा बैठक आह्वान गरेको काङ्ग्रेसको आरोप छ। बागलुङको गलकोटमा व्यवस्थित बस पार्क नहुँदा समस्या भएको छ। सवारी साधन सडकमै दोहोरो पार्किङ गरेर राख्दा यात्रुहरू समस्यामा परेका छन् भने दुर्घटनाको जोखिम पनि बढेको छ। मध्य पहाडी राजमार्ग भएर गुड्ने सवारी साधन समेत त्यस क्षेत्रमा रोकिने गर्छन्। यसैबीच 2 रोपनी जग्गा भाडामा लिई मिनी बस पार्क निर्माण गर्न नगरपालिकाले काम अघि बढाएको छ। बुद्ध जयन्तीको अवसर पारेर नुवाकोटमा शाक्यमुनि बुद्धका 4वटा मूर्ति स्थापना गरिएको छ। विदुर नगरपालिका 2 महामण्डल स्थित बिहारमा 3 र बट्टार स्थित पञ्चायत देवताको मन्दिरमा बुद्ध मूर्ति स्थापित गरिएको हो। बुद्ध जयन्तीकै अवसर पारेर बिहिबार विदुरमा बुद्धको 18 फिट अग्लो मूर्ति स्थापनाका लागि भूमि पूजा गरिएको छ। काभ्रेको बनेपामा चण्डेश्वरी जात्रा सुरु भएको छ। 3 दिने जात्रा अन्तर्गत पहिलो दिन बिहिबार चिराग यात्रा गरिएको छ। दोस्रो दिन देवीको खटलाई विधिपूर्वक पूजा गरेर बनेपाको बक्कु टोल लगिन्छ। खटलाई प्राचीन लायकु दरबारसम्म ल्याएर चण्डेश्वरी देवीको मूर्तिलाई अर्को सानो खटमा राखी फेरि बक्कु टोलमै पुर्याउने प्रचलन रहेको छ। गोर्खा दरबार परिसरमा रहेको गोरखनाथ गुफामा 1.25 लाख रोट महोत्सव सुरु भएको छ। सिद्धाश्रम शक्ति केन्द्रको आयोजनामा गोरखनाथ प्रकट दिवसको अवसरमा बिहिबार रोट अर्पण महोत्सव सुरु भएको हो। महोत्सव सुरु हुनु अघि शोभायात्राले गोर्खा बजार परिक्रमा गर्दै गोरखनाथ गुफा पुगेको थियो। सिद्धाश्रम शक्ति केन्द्रले 20 वर्षदेखि हरेक वर्ष महोत्सव गर्दै आएको छ। हामीसँग बाँकी नै छन्। नेपाल भारतका उद्योगी व्यवसायको सम्मेलन वीरगञ्जमा दुवै देशको अर्थतन्त्र र सम्बन्ध सुधारको अपेक्षा। र गोरखाको चुम उपत्यकास्थित 100 वर्ष पुरानो राचेन गुम्बामा आनीको ध्यान र ज्ञान, बुद्ध जयन्तीमा विशेष पूजा।
प्रदेश विशेष,
प्रदेश विशेषमा पुनः स्वागत छ। आर्थिक वर्ष सकिन 2 महिनाभन्दा पनि कम समय बाँकी रहँदा सुदूरपश्चिम प्रदेश सरकारले पुँजीगत बजेट निकै कम खर्च गरेको छ। जेठको पहिलो सातासम्म प्रदेश सरकारको पुँजीगत बजेट जम्मा 34% मात्रै खर्च भएको हो। बजेट कार्यान्वयन गर्नुपर्ने मुख्य समयमै दलहरू सत्ताको खेलमा केन्द्रित भएपछि बजेट खर्च हुन नसकेको हो। गत वर्ष पनि असारमा आएर हतार हतार विकास निर्माणका काम गरेको सुदूरपश्चिम सरकार यसपालि पनि त्यही प्रवृत्ति दोहोर्याउने तयारीमा छ।
सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्ष 2080-81 का लागि चालु पुँजीगत र वित्तीय व्यवस्थातर्फ गरी 29 अर्ब 26 करोड 33 लाख बजेट छुट्याएको थियो। पुँजीगत खर्चतर्फ 17 अर्ब 15 करोड 16 लाख विनियोजन गरेको सरकारले आइतबारसम्म 5 अर्ब 77 करोड अर्थात् 33.91% मात्रै बजेट खर्च गरेको छ। बजेट खर्च गर्नुपर्ने समयावधि सकिनै लाग्दा खर्चको अनुपात बढ्न सकेको छैन।
यो आर्थिक वर्षमा सुरुदेखि नै योजनाहरू सञ्चालित हुनाले यो आर्थिक वर्षमा अलिकति अगाडि बढ्छ भन्ने चाहिँ अनुमान चाहिँ थियो।
तर अब यो विभिन्न परिस्थितिका कारणले अब मन्त्रालयहरूको आधारमा पनि उहाँहरूले चाहिँ अब कार्यक्रमहरूमा सञ्चालन नहुने रकमान्तरका कारणहरू त्यसले कारणले भुक्तानी दिन बाँकी छ, हाम्रो काम भएको छ, भुक्तानी दिन बाँकी छ भन्ने कुरा चाहिँ मन्त्रालयहरूकोबाट आवाज हामीले चाहिँ सुन्छौँ। त्यो आधारमा भन्यो भने अब केही बढ्ला।
सुदूरपश्चिममा झण्डै 2 महिनादेखि सरकार अस्थिर थियो। मुख्यमन्त्री दीर्घबहादुर सोडारीले जेठ 3 गते विश्वासको मत लिए पनि सरकारलाई पूर्णता दिन सक्नु भएको छैन। सरकार प्रदेशको विकास निर्माण भन्दा पनि सत्ता लिप्सामै केन्द्रित भएको सत्ता र प्रतिपक्षी प्रदेशसभा सदस्यको गुनासो छ।
सरकारका ब्युरोक्राट्सहरूले चाहिँ अहिले पनि योजना बेचुवाका रूपमा चाहिँ अहिले पनि देखिएका छन्, बिचौलियापन देखिएको छ। त्यो बारेमा चाहिँ हामीले कहाँनिर त एक्सन लिएको, कारवाही कहाँ गरेको? दाता चाहिँ ब्युरोक्राट्स हुने, नेता थाप्ने हुने हो र उल्टा कुरा भयो। पुच्छरले कुकुर हल्लाउने कि कुकुरले पुच्छर हल्लाउने भन्ने बारेमा त्यो दृष्टिकोण चाहिँ उहाँले बुझ्न सक्नु भएन। नेताले कमसेकम भिजनर नेता बन्नु पर्थ्यो।
पुँजीगत बजेट विगतका वर्ष जस्तै अहिले पनि सरकारले जति खर्च गर्नु सक्नु गर्न सकेका छैन। मूलत प्रशासनिक नेतृत्वले यसमा ध्यान दिनुपर्ने हो। राजनीतिक रूपमा प्रदेश अहिले अस्थिर अवस्था छ, त्यो पनि एउटा कारण। अलि राजनीतिक पहल कदमी नपुग्दाखेरि त्यो पनि एउटा कारण हो।
दलहरू बिचको आपसी असमझदारी, समयमा बजेटहरू प्राप्त नहुनु विभिन्न कारणहरू छन्। त बजेट प्रस्तुत गर्दाखेरि जुन बेला हामीले बजेट पास गऱ्यौँ त्यो बेला पनि केही यस्ता योजनाहरू थिए जुन योजनाहरू असम्भव नै थिए।
बजेट खर्च गर्नुपर्ने मुख्य समयमै सरकार अस्थिर भएका कारण बजेट खर्च कम भएको सरकारको दाबी छ। कतिपय काम भइरहेका योजनाको भुक्तानी भएपछि पुँजीगत खर्च बढ्ने सरकारको अनुमान छ।
राजनीतिक अस्थिरताका कारणले पनि अहिले समस्या त स्वाभाविक कुरा हो। अस्थिरता फेरि सरकार उठाउनु, सरकार बनाउने, यी तमाम समस्याका कारणले चाहिँ समस्या नै छ। अनि मन्त्रालयमा धेरै मन्त्रालयमा मन्त्रीहरू हुनुहुन्न र केही यस्ता योजना हुन्छ मन्त्रीमा चाहिँ त्यो चाहिँ पास गर्ने अवस्था हुँदैन। त्यस कारण चाहिँ त्यो चाहिँ खर्च कम देखिएको।
सुदूरपश्चिम प्रदेशमा गत विगतका वर्षहरूमा पनि पुँजीगत बजेट खर्च न्यून भएको देखिन्छ। त्यसमध्ये पनि अधिकांश बजेट असारमा आएर मात्र खर्च हुने प्रवृत्ति रोकिन सकेको छैन, जसका कारण विकास पनि गुणस्तरीय नहुने र आर्थिक घोटाला पनि बढ्ने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
वीरगञ्जको नारायणी अस्पतालमा रहेको एमआरआई मेसिनले दिने सेवा बन्द गरिएको छ। ग्लोबल टेन्डर मार्फत मेसिन आपूर्ति गरेको विदेशी कम्पनीले भुक्तानीको विषयलाई लिएर मेसिनको एप्लिकेसन अपडेट नगर्दा उक्त मेसिन 2 सातादेखि ठप्प छ। मेसिन ठप्प हुँदा गम्भीर अवस्थाका बिरामीको परीक्षण नै प्रभावित भएको छ।
अत्यधिक बिरामीको चाप हुने वीरगञ्जको नारायणी अस्पतालमा राखिएको 3 टेस्ला एमआरआई मेसिन वैशाख दोस्रो सातादेखि बिग्रेको भन्ने खबर आएपछि अहिले हामी यहाँ मेसिनको अवस्था बुझ्न आएका छौँ।
गएको असोज 13 गते जडान भई कार्तिक 7 गतेदेखि सञ्चालनमा आएको वीरगञ्जको नारायणी अस्पतालको एमआरआई मेसिन गएको 2 सातादेखि बन्द छ। मेसिनले सेवा दिन छाडेपछि यो अस्पतालमा सेवा लिन आउने बिरामीहरू प्रभावित भएका छन्। ठेक्का गर्दाको डलरको सटही दर र अहिलेको सटही दरमा देखिएको भिन्नताका कारण झन्डै 54 लाख रुपैयाँ अपुग हुँदा यसले समस्या निम्त्याएको हो। मेसिनको एप्लिकेसन अपडेट नहुँदा देखिएको प्राविधिक समस्याका कारण यो मेसिन बन्द भएको यहाँ काम गर्ने प्राविधिक बताउँछन्।
टेक्निकल इस्युको कारणले गर्दाखेरि जुन केस अब तपाईँको स्क्रिनिङहरू, टोटल स्क्रिनिङ जुन ठुलो मतलब केस छ त्यो भइरहेको छैन, इमर्जेन्सी केस हामीले गरिरहेछौँ।
सरकारी अस्पतालबाट 3 टेस्लाको एमआरआई सेवा दिने वीरगञ्जको यो मेसिन सम्भवतः काठमाडौँ बाहेकको पहिलो हो। मेरुदण्डको समस्यासँगै ट्युमर र शरीरको भित्री सूक्ष्म भागमा भएको टुटफुट जस्ता समस्या भएको भागको तस्बिर चुम्बक र रेडियो तरङ्गको माध्यमबाट निकाल्ने यो मेसिनबाट दैनिक कम्तीमा 5 देखि 7 जना जोखिम समूहका बिरामीको स्वास्थ्य परीक्षण हुँदै आएको थियो।
निजी अस्पतालमा 13 देखि 15 हजार रुपैयाँ शुल्क लाग्ने 3 टेस्ला एमआरआईको सेवा यो अस्पतालले 8,000 रुपैयाँमा उपलब्ध गराउँदै आएको थियो। तर सेवा नै ठप्प हुँदा यहाँ सेवा लिन आउने बिरामीहरू महँगो शुल्क तिरेर काठमाडौँ जान बाध्य छन्।
एमआरआई मेसिन बिग्रेको चाहिँ मैले थाहा पाएअनुसार 2 हप्ता जति भएको जस्तो मलाई लाग्छ होइन। त्यसले गर्दा जनतालाई, जुन साधारण जनता, जुन गरिब जनतालाई जुन छ, जुन निमुखा जनतालाई चाहिँ यसले चाहिँ धेरै नै अप्ठ्यारो पारे जस्तो लाग्छ।
5 वर्षे ग्यारेन्टीमा विदेशी कम्पनीले 22,98,000 अमेरिकी डलरमा जडान गरेको यो मेसिनले पहिला राम्रै सेवा दिँदै आए पनि अहिले यसको सफ्टवेयर एप्लिकेसनमा समस्या देखिएको छ। ठेकेदारलाई यसको विषयमा कुरा गर्दा अस्पतालबाट आफूले पाउनुपर्ने भुक्तानी समयमा नपाएकोले एप्लिकेसन अपडेट नगर्ने र बिना अपडेट मेसिन चलाउँदा बिग्रेमा कम्पनी जवाफदेही नहुने भन्दै धम्कीपूर्ण भाषा प्रयोग गर्दै आएको अस्पतालले जनाएको छ।
जो सप्लायर छ, जो कम्पनी छ, कम्पनीवालाले पैसा नआए पछाडि उनीहरूले एप्लिकेसन चाहिँ बन्द गरेको छ। अपडेट गर्नुपर्ने एप्लिकेसनलाई अपडेट गरिरहेको छैन उनीहरूले। र अहिले मेसिन चाहिँ तपाईँ पुरानो एप्लिकेसनमा नचलाउनुहोस्, नयाँ अपडेट आइसकेको छ, चलाउनु भयो भने मेसिन बिग्रियो भने हामी ग्यारेन्टी लिँदैनौँ भन्ने भनिरहेछन्।
स्वास्थ्य सेवा विभागले 25,20,000 अमेरिकी डलर लागत अनुमान गरेको यो मेसिन खरिद गर्न 30 करोड रुपैयाँ विनियोजन भएको थियो। मेसिन खरिदका लागि 2078 साल चैत 25 गते गरिएको 45 दिने ग्लोबल टेन्डरमा चाइनाको सङ्घाई युनाइटेड इमेजिङ हेल्थ केयरले 22,98,000 अमेरिकी डलरमा ठेक्का सकार गरेको हो। 2079 असार 19 गते सम्झौता भई एलसी मार्फत 2079 फागुनमा मेसिन आयात भएसँगै सम्झौताको 80% रकम ठेकदारले डलरमै भुक्तानी लिइसकेको छ। बाँकी 20% रकम जडानपछि भुक्तानी गर्ने सम्झौता बमोजिम असोज 13 गते जडान भएको यो मेसिनको बाँकी रकम भुक्तानीमा समस्या देखिएको छ।
एक्सचेन्ज रेटमा आएको उतार चढावका कारण झन्डै 54 लाखको फरक देखिएपछि उक्त रकम फरकको विषयलाई लिएर ठेकेदार पक्षले यो एमआरआई मेसिनको एप्लिकेसन अपडेट नगर्दा यसबाट पाउनुपर्ने सेवाग्राहीहरूको सेवा प्रभावित भएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
गौतम बुद्धको जन्मथलो लुम्बिनीदेखि कोसौँ टाढा छ गोर्खाको चुम उपत्यका। त्यही चुम उपत्यकामा रहेको राचेन गुम्बामा आनीहरूको बौद्ध धर्मप्रतिको निष्ठा, तपस्या र त्याग देख्न सकिन्छ।
गोर्खाको चुम्नुब्री गाउँपालिका वडा नम्बर 7 मा पर्ने राचेन गुम्बामा आनीहरू दैनिक रूपमा यसरी नै ज्ञान प्राप्तिका लागि तल्लीन हुन्छन्। गणेश र श्रृङ्गी हिमालले घेरिएको चुम उपत्यकामा अवस्थित झन्डै 100 वर्ष पुरानो यो गुम्बा महिलाहरू मात्र बस्ने आनी गुम्बा हो। कतिपय आनीहरूले त वर्षौंदेखि यो गुम्बामै ध्यान र सेवामा जीवन बिताइरहेका छन्।
म 12 बच्चा नि 60 बच्चा भयो यहाँ राचेन गुम्बामा आनन्द गरेर बस्यो, ध्यान गरेर।
राचेन गुम्बामा 16 वर्षदेखि 90 वर्षसम्मका 70 जना भन्दा बढी आनीहरूको बसोबास रहेको छ। उनीहरू बौद्ध धर्मग्रन्थहरू पढ्ने पढाउनुका साथै बिहान र बेलुका नै विशेष ध्यान गर्दछन्।
पहिलाको अवतारीले बनाउनु भएको यहाँ धेरै महत्त्वपूर्ण यो गुम्बा, धेरै पुरानो गुम्बा। अनि आनीहरू पनि यहाँ आनीहरू मात्रै बस्ने गुम्बा।
पशुपक्षीको काटमारलाई अपराध मानिने अहिंसात्मक थलो चुम उपत्यकामा रहेको राचेन गुम्बाको पुरानो नाम छ्याङछुप छेलिङ गुम्बा हो। राचेनको अर्थ यहाँको भाषामा पर्खालले घेरिएको फराकिलो ठाउँलाई बुझिन्छ। यो गोर्खाको चुम उपत्यकामा रहेको राचेन गुम्बा हो। आनी गुम्बाको रूपमा रहेको यो राचेन गुम्बामा ध्यान र ज्ञान प्राप्तिका लागि आनीहरूले वर्षौं बिताउने गरेका छन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, राचेन गुम्बा, गोर्खा।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ।
तपाई हाम्रो घर, कार्यालय या सार्वजनिक स्थलबाट निस्कने फोहोरमा सबैभन्दा बढी के भेटिन्छ? यसको सहज उत्तर हुन्छ प्लास्टिक। हुन पनि प्लास्टिक व्यवस्थापन अहिले सहरी क्षेत्रका लागि सबैभन्दा ठूलो पिरालो बनेको छ। झापाको कन्काई नगरपालिकाले भने यही प्लास्टिकबाट निर्माण सामग्रीका रूपमा प्रयोग हुने पेवर्स उत्पादन गर्न थालेको छ। तर स्थानीयको अवरोधले प्लास्टिक व्यवस्थापनको काम अहिले ठप्प छ।
झापाको कन्काई नगरपालिका वडा नम्बर 2 मा पर्ने सुकेडाँगी स्थित नवीकरणीय ऊर्जा परियोजनाको कम्पाउन्डभित्र केही महिना अघि एउटा नयाँ प्लान्ट थपिएको छ। यो प्लान्टले प्लास्टिक जन्य फोहोरलाई पेलेर निर्माण सामग्रीका रूपमा प्रयोग हुने पेवर्स उत्पादन गर्छ। जथाभावी फालिने र वातावरण प्रदूषणको कारक मानिएको प्लास्टिकबाट पेवर्स उत्पादन गर्ने यो प्लान्ट नेपालका लागि नयाँ हो।
यसले चाहिँ जुन हाम्रो म्युनिसिपल नगरपालिकाहरूबाट आएको वेस्टहरू हुन्छ, त्यो वेस्ट मध्येको नकुहिने चिजहरूमा चाहिँ अब प्लास्टिकजन्य चिजहरू हुन्छ। त्यो प्लास्टिकजन्य चिजहरूलाई चाहिँ हामीले श्रेडिङ गरेर अनि त्यसमा चाहिँ सर्टेन कम्पोजिसनमा चाहिँ हामीले बालुवा एड गरेर हामीले यसलाई ब्लक निकाल्छौँ।
प्राविधिकले नेपालकै नमुना प्लान्ट दाबी गरिरहँदा स्थानीय बासिन्दा भने फोहोर व्यवस्थापनको नाममा आफूहरूले थप प्रदूषणको मार खेप्नु परेको गुनासो गर्छन्। उद्योगबाट निस्कने गन्ध र आवाजले आजित बनेको भन्दै उनीहरूले केही दिन यता प्लान्ट चलाउन दिएका छैनन्।
एकदमै गन्ध मन्द बढी छ यहाँनिर। अनि हामी त सहन नसकेर पनि हो, एक त हामीले यहाँनिर यस्तो गर्न खोजेको, बन्द गर्न खोजेको हो।
प्लास्टिकको पेपर्स बनाउँदा चाहिँ त्यो प्लास्टिकलाई पेलेर लिक्विड बनाउँदाखेरि यति गन्ध आउने अनि त्यसको त्यो ध्वनि र वायु प्रदूषण दुवै खप्न नसकेको कारणले हामीले बारम्बार मेयर साहेबलाई, हाम्रो नगर प्रमुख मेयर साहेबलाई, वडा अध्यक्ष साहेबलाई, वडा सदस्यलाई, इलाका प्रहरीलाई अनि हाम्रो व्यवस्थापन समितिको अध्यक्षलाई केही सुन्नाइ होस्।
कन्काई नगरपालिकाले भने स्थानीय बासिन्दाको यो आक्रोश केही दिनभित्रै मत्थर हुने बताएको छ। त्यसका लागि स्थानीयलाई प्रदूषणको न्यूनीकरणमा उद्योगले खेलेको भूमिका बुझाउने प्रयास भइरहेको नगरपालिकाले जनाएको छ।
अझ फर्दर कुराहरू मतलब यसको यो समेत पनि चाहिँ शोध गर्नको निमित्त उहाँहरूलाई चाहिँ मतलब हामीले विभिन्न व्यक्तिहरूलाई चाहिँ आग्रह पनि गरेका छौँ र यो अलिअलि पनि त्यसबाट चाहिँ हुने थोरै मात्र भए पनि प्रदूषणको कुराहरू जुन छ त्यो कुरालाई पनि जिरो गर्ने गरी चाहिँ जिरो चाहिँ मतलब त्यो इमिसन हुने गरी त्यो कुराहरू पनि गर्नुपर्छ भनेर उहाँहरूलाई हामीले चाहिँ विज्ञहरूलाई त्यो कुराहरूमा पनि अनुरोध गरेका छौँ।
सहरी क्षेत्रका लागि ठूलो चुनौती बनेको प्लास्टिकजन्य फोहोरबाट पेवर्स उत्पादन गर्ने यो नयाँ प्रविधिबाट झापाका बिर्तामोड, कन्काई र अर्जुनधारा नगरपालिकाको फोहोर व्यवस्थापनमा सहज हुँदै आएको थियो। कान्तिपुर समाचारका लागि रमा दाहाल, कन्काई, झापा।
नेपाल भारत व्यापार सम्बन्ध सुदृढ बनाउन वीरगञ्जमा Indo Nepal multimodal logistic and connectivity शिखर सम्मेलन सम्पन्न भएको छ। भारतको पीएचसी उद्योग वाणिज्य संघ र मध्य प्रदेश उद्योग वाणिज्य संघले संयुक्त रूपमा सम्मेलन आयोजना गरेका हुन्। सम्मेलनमा व्यापारमा ढुवानी खर्चले उपभोक्ता, व्यापार, राजस्व र अर्थतन्त्रसँगै देशको समग्र विकासमा खेल्ने भूमिकामाथि छलफल भएको छ। नेपालको अधिकांश व्यापार भारतसँग र भारत हुँदै तेस्रो मुलुकमा हुने गरेको ढुवानीमा विदेशी कम्पनीको दबदबा भएकाले त्यसको फाइदा नेपाल र भारत दुवै देशले लिन नसकेको सम्मेलनका सहभागीले बताएका छन्। नेपाल र भारतका उद्योग वाणिज्य संघका पदाधिकारी र लगानी बोर्डका पदाधिकारीसँगै लजिस्टिक व्यवस्थापनमा कार्यरत निजी तथा सरकारी सङ्घ संस्थाका पदाधिकारी उपस्थित शिखर सम्मेलनले नेपाल भारत बीचको व्यापारिक सम्बन्ध थप बलियो बनाउने अपेक्षा गरिएको छ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.